विश्वव्यापी महामारी नेपालमा पनि हामीले भोगिरहेका छौँ र त्यसको सङ्क्रमण प्रत्येक दिन बढिरहेको छ र काठमाडौँ पनि एउटा जोखिममा छ। यस्तो बेलामा पनि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ र यहाँहरू सबै जो उपस्थित हुनुभएको छ, म धन्यवाद दिन चाहन्छु। र विशेष गरी नेपाल एसबीआई ब्याङ्क, जसले आफ्नो सामाजिक उत्तरदायित्वलाई ख्याल गर्दै नेपालको मात्रै होइन, दक्षिण एसियाकै र विश्वकै हिन्दू समुदायको पवित्र तीर्थस्थल पशुपति क्षेत्रमा आकर्षक र सुन्दर प्रवेशद्वार बनाउनु भएको छ र त्यो सँगसँगै अन्य सेवाहरू पनि त्यहाँ उपलब्ध गराउनु भएको छ। यसको लागि म नेपाल सरकारको तर्फबाट, मेरो आफ्नो मन्त्रालयको तर्फबाट, नेपाल एसबीआई ब्याङ्कका म्यानेजिङ डाइरेक्टर मार्फत नेपाल एसबीआई ब्याङ्कका सम्पूर्ण कर्मचारी साथीहरू र नेपाल एसबीआई ब्याङ्कमा बचत गर्ने सबै बचतकर्ताहरू र यो ब्याङ्कको भलो चिताउने सबै शुभचिन्तकहरूप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा यो पशुपति क्षेत्रमा धेरै कुरा गर्नु छ अझै पनि। यसको सुन्दरता, यसको सौन्दर्यता र यहाँ आउने प्रत्येक तीर्थयात्रुका निम्ति जब पशुपति क्षेत्रमा प्रवेश गर्नुहुन्छ, वास्तवमै एउटा धार्मिक र सांस्कृतिक स्थलमा, पवित्र स्थलमा प्रवेश गरेको अनुभूति हामीले दिनुपर्नेछ। त्यसका लागि जीर्ण भएका संरचनाहरूलाई पुनर्निर्माण गर्नुपर्नेछ। सरसफाइमा उच्च ध्यान दिनुपर्नेछ र यहाँ तीर्थयात्रा गर्न आउने प्रत्येक भक्तजनहरू र प्रत्येक व्यक्तिहरूको निम्ति सहज र सरल ढङ्गले सेवा प्रदान गर्नुपर्नेछ। यसका थुप्रै कामहरू बाँकी छन् र अहिले हामीले धेरै लामो समयपछि, धेरै लामो छलफलपछि पशुपति क्षेत्रको समग्र विकासको लागि यसको मास्टर प्लान अगाडि सारेका छौँ र छिटै नै त्यो नेपाल सरकारको मन्त्री परिषदबाट पास हुनेछ र त्यसअनुसार अब हामी पशुपति क्षेत्रमा के कस्तो पुनर्निर्माणहरू गर्ने, निर्माण गर्ने, कहाँ कस्तो खालको संरचना बनाउने, भएका संरचनाहरूलाई कसरी व्यवस्थित गर्ने लगायतको विषयमा एउटा समग्रतामा हामी अगाडि बढ्नेछौँ। त्यसको एउटा नमुना आजको प्रवेशद्वार पनि हो। जुन प्रवेशद्वारले मानिसहरू प्रवेश गर्ने जुन ढोका हो, मूल ढोका हो, त्यसले मानिसहरूलाई पशुपति क्षेत्रको आकर्षण पैदा गर्न प्रवेशद्वारकै रूपमा एउटा झल्को दिनेछ। जब त्यो विशाल गेटमा मानिसहरू आइपुग्नेछन्, उहाँहरूको मन चङ्गा हुनेछ र त्यसले पशुपति क्षेत्रप्रतिको एउटा सकारात्मक धारणा बनाउन मद्दत गर्नेछ भन्ने मलाई लाग्छ। त्यसको लागि पशुपति क्षेत्र विकास कोष, जसले यो कामको समन्वय गर्नुभयो र यो निर्माणको निम्ति बजेट लगानी गर्ने र निर्माण कार्य सम्पन्न गर्ने काममा नेपाल एसबीआई ब्याङ्कले जुन नेतृत्व लियो, म उहाँहरू दुवैलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। र अब बिस्तारै हामी सामाजिक जनजीवनलाई सामान्य दिशातिर लाने प्रयत्न गर्दैछौँ, तर पनि हाम्रो जोखिम घटेको छैन। यहाँहरूले प्रत्येक दिनको तथ्याङ्क हेर्नुभयो भने नेपालमा कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या बढेकै छ, बढिरहेको देख्छौँ हामीले। त्यसो हुँदा प्रत्येक मानिसहरू नै अब सतर्क हुनुपर्ने, सजग हुनुपर्ने, तब मात्रै हामी यसलाई नियन्त्रण गर्न सक्छौँ। सधैँ जनजीवन बन्द गरेर व्यवसायलाई बन्द राखेर हुने छैन, किनकि मान्छेको जीवन पनि चल्नुपर्ने छ। त्यसैले म यहाँ मार्फत पनि भन्न चाहन्छु कि हामी सबै नेपाल सरकार, विशेष गरी स्वास्थ्य मन्त्रालयले अगाडि सारेका स्वास्थ्य सम्बन्धी निर्देशिकाहरू, प्रोटोकलहरू सबैले पालना गर्नुपर्नेछ। त्यो पालना गर्दै ब्याङ्क र वित्तीय क्षेत्रहरूलाई बिस्तारै खोल्नुपर्नेछ, व्यवसायलाई बिस्तारै खोल्नुपर्नेछ, यातायातलाई बिस्तारै खोल्नुपर्नेछ, जनजीवनहरूलाई, उद्योग धन्दा, कल कारखाना लगायतको कुरालाई खोल्नुपर्नेछ। किनकि लाखौँ लाख मानिसहरू कामविहीन भएका छन्, बेरोजगार भएका छन्, उनीहरूको बिहान र बेलुकाको समस्या उत्पन्न हुन थालेको छ, अर्थतन्त्रमा गम्भीर नकारात्मक प्रवृत्तिहरू देखिरहेका छन् र यसले दशौं वर्ष हाम्रो नेपालको अर्थतन्त्रलाई र विश्व अर्थतन्त्रलाई पछाडि धकेल्ने खतरा बढिरहेको छ। त यस्तो अवस्थामा सामान्यतिर जानै पर्छ। तर पनि म भन्न चाहन्छु, स्वास्थ्य मन्त्रालयले जुन स्वास्थ्य निर्देशिकाहरू, प्रोटोकलहरू हामी सबैले पालना गर्नको निम्ति अगाडि सारेको छ, त्यसको हामी पालना गरौँ। आजकल यस्ता कार्यक्रम गर्दा पनि यस्ता कार्यक्रम गर्न प्रतिबन्ध छैन, तर आयोजकहरू हामी सबैले होसियारी गर्नुपर्ने चाहिँ छ। अहिले एसएमएस, एस भनेको सोसल डिस्टेन्सिङ, मास्क, सेनिटाइज, स्वास्थ्य मन्त्रालयले एसएमएस भनेको छ। र प्रत्येक सार्वजनिक कार्यक्रमहरूमा यो एसएमएसलाई राम्रोसितले हामी परिपालना गर्दै अगाडि बढौँ। र फेरि पनि एकपटक यो पवित्र तीर्थस्थलमा जुन सामाजिक उत्तरदायित्व अन्तर्गत एउटा भव्य र सुन्दर गेट यहाँहरूले बनाउनुभयो, सबै ठाउँका निर्माणहरू त्यति नै स्वागतयोग्य हुन्छन्। त्यसमा पनि यो धार्मिक, सांस्कृतिक र पवित्र ठाउँमा गरेको यो निर्माणले थप पवित्रता, त्यो निर्माणमा आफै पनि थप पवित्रता, त्यसको चाहिँ एउटा दायित्व, सामाजिक दायित्व त्यसले थप बिहोरेको छ, थप बोकेको छ भन्ने मलाई लाग्छ। यो कर्म गर्ने जुन नेपाल एसबीआई ब्याङ्क हो, त्यसले आजको दिनमा एउटा धेरै राम्रो सत्कर्म यहाँ गरेको छ भन्ने म ठान्दछु र धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रमको निम्ति यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। नमस्कार।